फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
साइन्सको कानुन संस्थाको तर्फबाट शुभकामना प्रदान गरिदिनुको लागि हाम्रो यस सोलुखुम्बु सेवा समाज दक्षिण कोरियाका उपाध्यक्ष श्री सुरेश भुलुङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
सोलुखुम्बु सेवा समाजको 21औं वार्षिक साधारण सभा, तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान साथै विदाई तथा सम्मान कार्यक्रमका अध्यक्षता गर्दै हुनुहुने यस संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका एनसिसीका अध्यक्ष हरिप्रसाद खनालज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका यस संस्थाका संरक्षक आङदावा तामाङज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका यस संस्थाका संरक्षक तथा यस रेस्टुरेन्टका सञ्चालक युगल तेन्डुप शेर्पाज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका यस संस्थाका संरक्षक तथा आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष बिसन राईज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका यस संस्थाका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार राजु राईज्यू लगायत अतिथिको रूपमा पाल्नुभएका यस संस्थाका सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस संस्थाको उपाध्यक्ष सुदेश राईको तर्फबाट र सोलुखुम्बु सेवा समाजको तर्फबाट नमस्कार गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई ढिलै भए पनि हिन्दू धर्मावलम्बीहरूको महान चाड तिहार तथा छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सोलुखुम्बु सेवा समाजलाई स्थापनाकालदेखि यो स्थानसम्म ल्याइ पुर्याउन र सोलुखुम्बु सेवा समाजलाई 11औं कार्य समितिदेखि 21औं वार्षिक साधारण सभासम्म ल्याइ पुर्याउनको निमित्त तपाईँहरू संस्थापक अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र दक्षिण कोरियामा रहेका विभिन्न सङ्घ संस्थाहरू र सोलुखुम्बुवासी आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। किनभने तपाईँहरूको साथ सहयोग, तपाईँहरूको मायाको कारणले आज सोलुखुम्बु सेवा समाजले 21औं वार्षिक साधारण सभा बृहत रूपमा गर्दैछ र आउने दिनहरूमा पनि यस्तै वार्षिक साधारण सभाहरू गर्दै जानेछ र त्यसमा पनि तपाईँहरूले यसरी नै हामीलाई साथ दिनुहुनेछ र यो सोलुखुम्बु सेवा समाजले अझ यसको उद्देश्य लक्ष्य प्राप्ति गर्नको निमित्त तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा लिँदै पूर्ण तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै आजको कार्यक्रममा यस संस्थाका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व राजु राईज्यू दक्षिण कोरियाको बसाइलाई बिट मारेर केही समय पछाडि आफ्नो नेपाल बसाइतर्फ जाँदै हुनुहुन्छ। यहीँबाट उहाँलाई तपाईँको नेपाल बसाइ सुखद रहोस्, अग्रिम चाहिँ शुभयात्रा भन्न चाहन्छु। साथै बिना अक्सिजन पर्वत आरोहण गर्नुहुने आदरणीय व्यक्तित्व श्री ग्याजेन शेर्पाज्यूलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँको त्यो साहस, उहाँको त्यो दृढता र उहाँको त्यो आत्मबललाई हामी संस्थाको तर्फबाट चाहिँ सम्मान गर्दै उहाँलाई सम्मान गर्दैछौँ। केही समय पछाडि त्यो सम्मान कार्यक्रम पनि रहेको छ। साथै आजको हाम्रो कार्यक्रम भव्य र सभ्य पार्नको निमित्त र तपाईँहरूले हाम्रो कार्यक्रमलाई चाहिँ सफल पार्नको निमित्त हाम्रो निमन्त्रणलाई स्वीकारी अमूल्य समय खर्चेर उपस्थित भइदिनु भएकोमा तमाम विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वज्यूहरू र यस संस्थाका सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू र पदाधिकारीज्यूहरू र सम्पूर्णलाई, साथै यस याक रेस्टुरेन्टका आदरणीय व्यक्तित्व युगल तेन्डुप शेर्पाज्यूलाई समेत हामी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूको साथ सहयोग, तपाईँहरूको उपस्थितिले आज यो कार्यक्रम बृहत भइरहेको छ। र फेरि पनि अन्तिममा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। धन्यवाद।
यस संस्थाको 21औं कार्य समिति मिति 2024 9 महिना 15 गतेदेखि 2025 10 महिना 15 गतेसम्म गरेका कार्यक्रम र सोका आय व्यय विवरण। आयतर्फ आम्दानीतर्फ दशौं कार्य समितिबाट प्राप्त रकम 1,55,99,620 वन। 11औं अधिवेशनमा तोकिएको निर्वाचन शुल्क 13,80,000 वन। नयाँ सदस्यहरूबाट सदस्य शुल्क 30,000 वन। चियापान तथा सम्मान कार्यक्रमको लागि प्राप्त आर्थिक रकम 1,30,000 वन। 11औं कार्य समितिबाट उठेको लेभी 5,60,000 वन। रकम लगानीबाट आएको रकम 7,12,835 वन। रिन्चेन शेर्पाबाट संस्थालाई आर्थिक सहयोग 3 लाख वन। सोलुखुम्बु युवा स्वरोजगार कोषबाट फिर्ता रकम 97,86,000 वन। जम्मा 2,84,98,455 वन। खर्चतर्फ विवरण। शेर्पा सङ्घ हिमालय धमाका 60,000 वन। तामाङ घेदुङ विश्व दोङ कार्यक्रम।
र हाम्रो यस सोलुखुम्बु सेवा समाजको 11औं अधिवेशनबाट हामी निर्वाचित भएपछि 11औं कार्य समितिले यहाँहरूले सोचे जति हामीले धेरै काम त यहाँ गर्न सकेका छैनौँ, त्यही पनि हामीले केही कामहरू यहाँ गर्ने प्रयत्न गरेका थियौँ र ती कामहरूको बारेमा यहाँहरू सम्पूर्णमा केही कुराहरू यहाँ म राख्न चाहन्छु। र हामीहरू 11औं महाधिवेशनबाट हामी निर्वाचित भएपछि 11औं कार्य समितिले मिति 2024 नोभेम्बर 10 तारिकका दिन यही याक रेस्टुरेन्टमा हामीले चियापान तथा सम्मान कार्यक्रम आयोजना गरी 11औं कार्य समितिका संरक्षकज्यूहरू तथा सल्लाहकारज्यूहरूलाई सम्मान पत्र प्रदान गरेका थियौँ। र त्यस्तै गरी सोलुखुम्बु जिल्ला नेचासोङ गाउँपालिका वार्ड नम्बर 5 निवासी श्री देशबहादुर थापा मगर करेन्ट लागि गम्भीर घाइते भई हस्पिटलमा आउनुभएको र निजको परिवारबाट सोलुखुम्बु सेवा समाज दक्षिण कोरियालाई केही आर्थिक रकम सहयोग गरिदिनु भनी पत्र आएको हुँदा हामीले उहाँको उपचारको लागि मिति 2024 नोभेम्बर 16 तारिकदेखि 30 तारिकसम्म 15 दिने आर्थिक रकम सङ्कलन अभियान सञ्चालन गरी उहाँलाई 15,82,900 वन कोरियन वन रकम सङ्कलन गरी सो रकम नेपाल सोही दिनको रेमिटेन्स मार्फत पठाउँदाखेरि नेपाली 1,51,500 रुपियाँ निज बिरामी देशबहादुर थापा मगरलाई हाम्रो संस्थाका उपाध्यक्ष विकास थापा मगरज्यूद्वारा हस्तान्तरण गर्यौँ। र त्यस्तै गरी सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 घर भई हाल दक्षिण कोरियामा रहनुभएका विराज राई कम्पनी छोडी सेल्टरमा बस्ने क्रममा मानसिक रूपमा सन्तुलन गुमाई सडकमा लडिरहेको अवस्थामा भेटिएर उहाँलाई उपचारका लागि अस्पताल लाने क्रममा उहाँलाई आर्थिक अभाव भएको र उहाँको आर्थिक उपचारका लागि हामी सोलुखुम्बु सेवा समाज दक्षिण कोरियाको 11औं कार्य समितिले तत्काल आर्थिक रकम सङ्कलन अभियान सञ्चालन गरी निज बिरामी विराज राईज्यूलाई 8,60,000 वन बराबरको आर्थिक सहयोग उहाँलाई हस्तान्तरण गर्यौँ। र त्यस्तै गरी मिति 2025 फेब्रुअरी 16 तारिकका दिन नेपाल थाई रेस्टुरेन्टको सभा हलमा नेपाली दूतावासका दक्षिण कोरियाका महामहिम राजदूत डाक्टर शिवमाया तुम्बा हाङफेज्यूको प्रमुख अतिथिमा नेपालबाट यहाँ कोरियामा आउनुभएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपिसीका अध्यक्षज्यू, सिइओ, देशको म्यानेजर लगायत 6 जनाको टिम यहाँ कोरियामा भ्रमणको लागि आउनुभएको थियो र उहाँहरूको लागि हामीले सम्मान कार्यक्रम गऱ्यौँ। साथै हामीले सगरमाथाको बदलिँदो अवस्थाको बारेमा अन्तर्क्रिया कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ। र त्यस्तै गरी मिति 2025 मे 1 दिनका दिन सोलुखुम्बु नगरपालिका छिमे शेर्पा यही दक्षिण कोरियामा अस्पतालमा उपचार गर्ने क्रममा उहाँलाई 20,39,320 वान चाहिँ अस्पतालको खर्च लागेको र सो रकम हामीले तत्काल संस्थाको कोषबाट उहाँको हस्पिटल उपचारको लागि हामीले रकम दिएको र पछि सोलुखुम्बु सेवासमाज दक्षिण कोरियाले आर्थिक रकम सङ्कलन गर्ने क्रममा 12,36,000 रकम आर्थिक सङ्कलन गऱ्यौँ र बाँकी 8,03,320 रुपियाँ रकम चाहिँ हाम्रो सोलुखुम्बु सेवा समाजको आफन्त र कोषबाट उहाँलाई प्रदान गऱ्यौँ। साथै उहाँ निज बिरामी। त्यस्तै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनुको लागि बुद्धिमान माधव तामाङज्यू, उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँ गिटारिस्ट हुनुहुन्छ, उहाँ पनि यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यस्तै गरी माइकस राई, उहाँ भोकलिस्ट तथा गिटारिस्ट हुनुहुन्छ, उहाँ पनि यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फेरि यो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि हाम्रा संस्थाका प्रमुख सल्लाहकार राजु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हाम्रा संस्थाका डिबी सिकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ साहित्य विभाग प्रमुख हुनुहुन्छ। र धन्यवाद सम्पूर्णलाई। र हामीले आज सम्मान कार्यक्रम चाहिँ अब सकेको छ र अब सबैले खाता लगाएर उहाँलाई हाम्रो कार्य समिति सदस्यज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
लाइनमै होला नि त।
र आजको कार्यक्रमको शुभकामना मन्तव्य दिनुहुनका लागि हाम्रा निवर्तमान अध्यक्ष श्री राजु राईज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
ज्यूहरू र अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सोलुखुम्बुवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म राजु राईको तर्फबाट हार्दिक नमस्कार टक्राउँदछु। हार्दिक नमस्कार। आज हामी सँगै तिनवटा कार्यक्रम, चारवटा कार्यक्रममा सँगसँगै छौँ।
ए जिउदा त ए लु फोटो मेसुमेरो रङ्ग र फेरि चङ्दा नकाबिर्की मराम गोबी तो मे फेरि चङ्दा बिम ठाउँ बिम हो क्या खास चाहिँ।
एउटा हर्ष, खुसी, उल्लासको पर्व तिहार भर्खरै समाप्त भएको छ, तर नेपालमा कोरियामा हामी समयको अभावले, बिदाको कारण आज हामी यो तिहार मनाउन, छठ पर्वको खुसियाली मनाउन यहाँ उपस्थित छौँ।
मे गोगा टक्क ठिका रक्त मिठी मुरे रक्क पुरा बिरु मराम थियो तर उतक्का गो पैसा भितो म पोसेको फिकी म क्या।
हामी यहाँनिर धेरै भाषणहरू सुन्नभन्दा खुसियाली मनाउन यहाँ धेरैजना नाच्न, गाउन, देउसी खेल्न आउनुभएको छ, मलाई थाहा छ।
अनि चङ्दा फेरि गुइलाई सजिलो बिमी रक्क हो क्या खास चाहिँ चङ्दा बिम बासी सरले पोस्ट बिम उमापि
तरै पनि मैले यो मेरो करिब करिब सोलुखुम्बु सेवा समाजको मैले खेलेको भूमिका र यो बोल्ने अन्तिम अवसर हो। त्यसै कारणले मैले थोरै यसलाई मैले तपाईँहरूसँग थोरै बोल्ने अनुमति माग्दै म केही शब्दहरू, केही कुराहरू राख्न अनुमति चाहन्छु।
म्याउ अस्ति नहाल्दा हुन्छ भन्ने कुरा गरेको नि, हाल्दा केही हुँदैन, के अरे नहाल्दा नि भयो हाल्दा नि भयो भन्ने कुरा गरेको, हाल्दा हुन्छ कि ओरम चाहिँ मिबिसको माग्यो भने अलि दिन्थ्यो होला, अलि अप्ठ्यारो पनि हुन्छ नि त, भोलि पर्सि माग्नु पनि ठाउँ चाहिन्छ कि रक्त र पाखालक्क बि चङ्दा काम मागिदिनु भन्ने चाहिँ
यहाँलाई सर्वप्रथम त तिहार तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र जसरी सोलुखुम्बु सेवा समाजलाई यहाँसम्म आउनलाई 2003 देखि यहाँसम्म पुर्याउनको निम्ति सम्पूर्ण अग्रजहरूले यो सोलुखुम्बु सेवा समाजलाई यहाँसम्म पुर्याउनको निम्ति र आज यो 21औँ वार्षिक साधारणसम्म आइपुग्नको निम्ति तपाईँहरूको ठुलो योगदान छ।
हो। ए 500 बेसी हुन्छ गोबे ओराङ
तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अँ।
सम्पूर्णमा मैले नाम लिइनँ, छोटो समय छ, त्यस कारणले यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ए ए ल ल हाल्दा हुन्छ दाजु। चोङ्दा तक्क बिउलो अलिक बिमालको मिति हो क्या अब अम्मे केलक्को कि पहिला गएर आएको अनि मे उनक्क फिर्ती म बिउ मै पोस्ट र आमा लस्ती छ गौ छेपु कि चोङ्दा रे पहिला कलेज करे 9, 10, 11 सम्म पढेको मान्छे रहेछ, म त चिन्दै नचिनेको।
र साथै यो वार्षिक साधारण सभा भएको कारणले गर्दाखेरि वार्षिक साधारण सभाको विषयमा पनि म छोटो केही कुराहरू राख्नेछु। हामीले जब सोलुखुम्बु सेवा समाजमा म यस्तो भाग्यमानी व्यक्ति हुँ कि सोलुखुम्बु सेवा समाजमा आएर मैले सदस्यमा
अनि पछि पो मैले चिन्दा अनि फेरि चौँदा बेला बिम बासी नि त त्यो बेला अलिक काम लागोस् बोल्ने बाटो रहोस् भनेर मात्रै हो।
2018मा साङ्गीतिक सगरमाथा साङ्गीतिक सौगात भाग 3 गर्दै गर्दाखेरि म त्यहाँ सदस्यमा प्रवेश गरेको थिएँ।
ए ल ल दाजु हुन्छ। बिजी पनि रो दाजु।
सदस्य हुँदै, प्रवक्ता हुँदै, सचिव हुँदै, अध्यक्ष हुँदै आज प्रमुख सल्लाहकार भएर तपाईँहरूको बिचमा यो भाग्यमानी, तपाईँहरूको यो भव्य सम्मान, भव्य माया, यसको निम्ति म सबैप्रति म हार्दिक आभार तथा यो 11औं कार्य समितिप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ए ए त्यो हाम सल्लाह बेनी अब अभियान नरोक्ने कुरा भयो होला होइन पाखालक होला। अँ
यसमा धेरै संस्थाहरू अगाडि बढाउनको निम्ति कुनै अध्यक्षले अथवा कुनै व्यक्तिले संस्थाको सङ्गठनको कुनै अध्यक्ष प्रमुख व्यक्तिले चाहिँ कुनै योजना बनाएर, कसैले वार्षिक कार्यतालिका बनाएर, कसैले कुनै पनि बैठकमा छलफल गरेर कार्ययोजनाहरू बनाएर त्यसलाई लागू गर्ने गर्दछ र संस्थालाई क्रियाशील राख्ने र त्यसको गतिविधिलाई अगाडि बढाउने कामहरू गर्दछ।
अँ, हजुर। ए हजुर।
यसै सिलसिलामा हामीले धेरै कामहरू गऱ्यौँ।
हाम पैसाको चोङ्दा मेनिलाई के छ के गर्ने भन्ने कुरा छ कि बुढाको पैसाले नपुग भयो भने।
हाम्रो बसन्त सर यहाँ हुनुहुन्छ, अहिलेको सल्लाहकार बसन्त सर मेरो कार्यकालमा मेरो सचिव, हामी सँगै बसेर काम गऱ्यौँ। उहाँको हामीले यो ठुलो यो यहाँसम्म ल्याउनको निम्ति उहाँको ठुलो योगदान छ। मेरो कार्यकाल सफल पार्नको निम्ति उहाँको ठुलो योगदान छ।
त्यही त।
त्यसबेला हामीले धेरै कामहरू गऱ्यौँ। हामीले कार्यतालिकालाई बनाएर हामी अगाडि बढेका थिएनौँ।
हो हो
बिचमा हामी छलफल गरेर एक आपसमा छलफल गर्दै विभिन्न कार्यक्रमहरू गरेर मलाई लाग्दछ सोलुखुम्बु सेवा समाजलाई यो उच्च स्थानमा पुग्नको निम्ति 10औं कार्य समितिको ठुलो योगदान थियो र मलाई लाग्दछ त्यसमा साथ दिनको निम्ति सम्पूर्ण कार्य समिति सल्लाहकारहरूले मलाई र हामी सबै मिलेर त्यसलाई अगाडि बढाउन सक्यौँ र सोलुखुम्बु सेवा समाजलाई कोरियाको प्रत्येक संस्थाहरूको 10औं स्थानभित्र पर्छ जस्तो मलाई लाग्दछ र यो त्यो उच्च सम्मान सबै ठाउँबाट प्राप्त भएको र सबैतिर चाहिँ सोलुखुम्बु सेवा समाज चाहिँ छ भन्ने र कोरियामा चाहिँ यसले धेरै राम्रो कामहरू र सेवा क्षेत्रमा अगाडि बढेको छ भन्ने एउटा भाव दिनको निम्ति तपाईँहरूको योगदान र हामी सबै मिलेर त्यसले अगाडि बढाउन सक्यौँ।
हो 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 हो। अनि बुढाको रक्त होला नि त चोङ्दा अब त्यसो अब जति सक्ने उसले सहयोग माग्ने अन्य सक्ने म उ गर्छु रक्त होला नि बुढाको। ए ए अँ, ए नभए त अब एक
त्यसै क्रममा हामीले स्मारिका प्रकाशन गऱ्यौँ, कविता प्रतियोगिता, वक्तित्व प्रतियोगिता, जनसङ्ख्या कोरियामा रहेको हामीले भिसा भएको नभएको, बिहे गरेर आएको, E9मा आएको सम्पूर्णको सङ्ख्याहरू निकाल्नको निम्ति र हामीले गरेको गतिविधि वेबसाइटमा राख्नको निम्ति र विभिन्न कामहरू हामीले त्यो बखतमा हामीले गरेका थियौँ।
कहाँ सबैले दिन्छ अब त। 1 करोडै त उठ्दैन दाजु जति भए नि 50 लाखसम्म चाहिँ नि कि विचारमा नि।
यसै क्रममा हामीले एउटा उद्देश्य राखेर सोलुखुम्बु सेवा समाजले चाहिँ सबिन राईको ब्यान्ड तथा कलाकार ल्याएर हाम्रो 10औं कार्य समितिले चाहिँ चोमोलुङमा साङ्गीतिक सौगात भाग 4 भव्य रूपमा सफल पारेका थियौँ।
अँ
त्यसमा मैले अघि नै
जोडे कुनै पनि अध्यक्ष अथवा संस्थापकले चाहिँ संस्थाको सङ्गठनको।
मेन मान्छेले चाहिँ कुनै पनि योजना बनाएर अगाडि बढ्छ।
अँ
त्यसमा चाहिँ मैले हाम्रो कार्य समितिको योजना के थियो भने हामीले चाहिँ त्यसको मेन उद्देश्य चाहिँ जो साङ्गीतिक कार्यक्रमबाट आएको रकमलाई चाहिँ स्वरोजगार कोष बनाएर नेपालमा रहेको व्यक्ति चाहिँ यसरी विदेशी परदेशी नपरोस्, नेपालमै स्वरोजगार होस् भनेर एउटा कोष स्थापना गरेका थियौँ।
ए मिडिया पनि लगाउने कुरा भएको छ।
त्यो कोषलाई चाहिँ पछि गएर धेरै यहाँनिर छलफल भइसकेपछि हामीले त्यसलाई कार्य समितिले यहाँनिर विधानमा के लेखेको छ भने कुनै पनि कार्य समितिले निर्णय गरेपछि कोषको सञ्चालन चाहिँ त्यो कार्य समितिको अधिकारमा हुन्छ भनेर लेखिएको छ विधानमा।
ए ए ल ल ठिकै छ दाजु नभए
त्यो बेला हामीले कार्य समितिमा छलफल गरेर अघि नै हामीले सुन्यौँ 2 करोड 53 लाख चाहिँ हामीले त्यहाँ कोषमा हामीले जम्मा गरेर हामीले 10औं कार्य समितिले उहाँलाई बुझाएका थियौँ।
बुढाले केही सोध्छ होला नि आज गर्छ होला नि। ए लु दाजु बिजी पनि रो त्यही त अब गो फेरि बिजी सिजी पनि अब शनिबार आइतबारको काम छुट्टी दिनु भन्ने घरछिन फोन गर्छ जे त बिगे दाजु मे बासी पोस्ट बनि बोनिलो दिने दाजु।
त्यसमध्ये पनि हामीले आपतकालीन
ल ल दाजु ल। हस् हस्।
राहतलाई रोजगार उपलब्ध गराउनको निम्ति हामीले 1 करोड वन छुटाएका थियौँ। तर पछि मैले त्यो कार्य समितिले छुटाइसकेको कुरालाई मैले फेरि पछि फ्ल्यासमा ल्याएर एउटा कार्यक्रम नै हामीले घोषणा गरेर त्यसमा ब्यानर टाँगेर स्वरोजगार तथा हामीले लगानी सम्मेलन भनेर त्यो कार्यक्रम राख्यौँ। त्यहाँनिर चाहिँ धेरैजनाको विवाद रह्यो र यो 11औं कार्य समितिले पनि त्यसमा चाहिँ त्यो कोष चाहिँ हाम्रै उमा चाहिँ फिर्ता आउनुपर्छ भनेर राख्नुभयो। तर हामीले त्यो कार्य समितिले गरेको निर्णय योजना थियो। त्यसै गर्दाखेरि चाहिँ यसमा चाहिँ के भएको मलाई महसुस लाग्छ भने त्यो बेला हामीले त्यो 1 करोड कोष छुटाएको भए त्यो कोषमा लिएर हामीले धेरै व्यक्तिहरूसँग जोडिएर हामीले नेपालमा कुनै न कुनै रोजगारको सिर्जना गर्न सक्थ्यौँ र त्यो रोजगारमा हामी जोडेर सक्थ्यौँ भन्ने लाग्दथ्यो। हामीले त्यो सफल पार्न सकेनौँ र पछि हामीले अघि हामीले यहाँनिर आयो त्यो कोष चाहिँ फिर्ता आयो भनेर 99,000 के अरे लाख कति करोड के अरे कति सय कति चाहिँ त्यहाँ छ, मैले ठ्याक्कै बिर्सेँ। त्यो कोष चाहिँ पछि स्वरोजगार कोषबाट फिर्ता आएको भनेर लेखेको छ त्यहाँनिर 97 लाख फिर्ता आएको छ। अनि यो चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ यो ठ्याक्कै राजनीति जस्तै भयो। कुनै पनि व्यक्तिले कुनै पनि संस्थाको अध्यक्षले कुनै योजना बनाएर आउँछ, त्यो योजना उसको कार्यकाल सफल पार्नको निम्ति कसरी त्यो कार्यकाललाई सफल बनाएर उसको चाहिँ कार्यकालमा चाहिँ एउटा दमदार अथवा सधैँ सम्झना हुने गरी काम होस् भनेर त अगाडि बढाउनु छ। त्यो योजनाहरू त्यसरी फर्किँदा चाहिँ ठ्याक्कै राजनीतिमा कुनै पार्टीको उहरू चाहिँ नेतृत्व चाहिँ सरकारमा जान्छ, अर्को सरकारमा आउँदाखेरि त्यो चाहिँ फेरि त्यसलाई चाहिँ क्यान्सल गरिदिन्छ, भत्काउँछ। त्यही अवस्था यहाँनिर सिर्जना भयो। त्यसमा मलाई थोरै आज वार्षिक साधारण सभा हुँदै गर्दाखेरि यो कुरा मैले उठाउँदैछु, तर तपाईँहरूलाई यस कुरामा चाहिँ फेरि मेरो सम्पूर्ण कुरा चाहिँ विमति भन्ने होइन। त्यहाँ धेरैजनाको कुराहरू आयो, आइसकेपछि यो विवादमा फस्यो भन्दा ठिक छ, त्यसलाई कोषलाई फिर्ता गरौँ।
21औं वार्षिक साधारण सभा र तिहार कार्यक्रम साथै सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, यस संस्थाका अग्रज व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सम्मानित हुने आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण सोलुखुम्बुवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली सम्पर्क समिति एनसिसीको तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस्, हार्दिक नमस्कार। सबैभन्दा गर्व गर्न लायक जिल्ला माउन्ट एभरेस्ट यानि कि सगरमाथाको देश भनेर पनि नेपाललाई चिनिए तापनि तपाईँहरू सोलुखुम्बुवासी हुनुमा सबैभन्दा ठुलो गर्व लाग्ने गर्दछ। र नेपालको प्राचीन प्राकृतिक पुरातात्विक सांस्कृतिक सबै विविधताले भरिपूर्ण विश्वले चिनिएको हाम्रा सगरमाथा लगायत धेरै हिमालयहरू भएको एउटा जिल्लाको रूपमा स्थापित जिल्ला सोलुखुम्बु जिल्ला हो। र कोरियामा पनि सोलुखुम्बु सेवा समाजले विगत लामो इतिहासदेखि नै।
यस कार्यक्रमका सञ्चालक सचिवज्यू, 21औं वार्षिक साधारण सभा कार्यक्रम विदाई कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रा ड्यासमा उपस्थित रहनुभएका संरक्षकज्यूहरू र सङ्घ संस्थामा रहनुभएका प्रतिनिधिज्यूहरू लगायत सोलुखुम्बुवासी जति पनि यहाँ उपस्थित रहनुभएको छ र अन्य जिल्लाबाट पनि पाल्नुभएको महानुभावहरूलाई सोलुखुम्बु सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन, नमस्कार, धन्यवाद।